यो कुरा बुझे जिउन एकदम सजिलो हुन्छ। कसैले नराम्रो कुरा मात्र भनिरहेको छ, जतिसुकै मेहनत गरेर काम गर्नुहोस्, जस दिएको छैन, दोष मात्र लगाएको छ, जतिखेर नि कम्प्लेन गरिरहेको छ भने चाहिँ त्यो मान्छेलाई धेरै गाह्रो भइरहेको रहेछ। बिचरा कति कठिन रहेछ उसको जीवन, भित्र मनमा शान्त रहेनछ, त्यही भएर सबै कुरा नराम्रो देख्छ। मनमा जे छ त्यही देखिन्छ नि, भित्र शान्त छैन, खुसी छैन, त्यही भएर सबै कुरालाई चाहिँ नै नराम्रो देखिरहेको छ, जहिले पनि पीडा देखाइरहेको छ, तर भन्न जान्दैन। अनि सबै अरूलाई दोष लगाउने, अरूलाई दोष लगाएपछि आफ्नो जिम्मेवारीबाट भाग्यो भनेको जस्तो हुन्छ, उसलाई पनि थाहा हुँदैन उसलाई कति गाह्रो भइरहेछ भनेर के। त्यही भएर कसैले तपाईँलाई गाली गरिरहेको छ, नराम्रो भनिरहेको छ, तैँले के गरिस् र मेरो छोराको खाएर बसिछस्, तैँले के गर्न सकिस् र के नापिस् र भनेर भनिरहेको हुन्छन्। मेरो सासूले मलाई भनेर हैरान पार्नुभयो भन्नुहुन्छ कसैले, कसैले मेरो काममा चाहिँ मेरो हाकिमले मलाई गाली गर्छ, मेरो साथीहरूले कुरा काट्छ, नथ्यो यो त भनिरहेको हुन्छ नि। पहिलो कुरा चाहिँ नि आफूलाई सेपरेट गर्ने, त्यो मान्छेहरू जीवन छुट्टै छ, उनीहरूको सोचाइ छुट्टै छ, बिचरा उनीहरूलाई कति गाह्रो भइरहेको रहेछ, अब आफूलाई सहयोग चाहियो, आफूलाई गाह्रो भएको छ भनेर भन्न जान्दैनन्, त्यही भएर अरूलाई दोष लाउँछन्, कठै भनेर छुट्याएर हेर्ने कि आफूलाई। त्यो भएपछि मलाई भनेको भन्दा पनि उसले चाहिँ नि आफ्नो भित्रदेखिको असन्तुष्टि, दुःख, पीडा देखाएको, बिचरा कठै भन्ने। कसैले केही भन्यो भन्दैमा आफूले उत्तर दिइरहनु पर्दैन के, उसले दिएको छ दिएको छ भन्दा अलि नै पर्दैन नि, नलिए त उनीहरूकोमै जान्छ, जेसुकै हुन्छ, नभए हावामै अड्केर बस्छ होइन, बिचरा कठै भनेर त्यसरी सम्झिनु भयो भने अर्को मान्छेले भन्यो मैले यत्रो गरेको छु, यति जस पनि दिँदैन भनेर भन्ठानेर तपाईँले पर्सनल लिनुभयो भने चाहिँ त्यो दोष फेरि तपाईँमा भयो। किन भन्नु न, किनभने तपाईँमा घमण्ड भयो कि मैले सबैजनालाई खुसी बनाउनु पर्छ, मैले सबै कुराजनाले चाहिँ मलाई वाह वाह भन्नुपर्छ भन्ने तपाईँको घमण्ड भयो नि त। त्यही भएर चाहिँ के कुरा बुझ्नुहोस् भने यदि तपाईँले सबै कुरा पर्सनल लिनु भएको छ भने तपाईँमा नै खोटी रहेछ, खोटी भन्न त भएन, तपाईँमा यो कुराहरू बुझेर वर्क गर्न बाँकी रहेछ, वर्क गर्नु पर्यो, थाहा पाउनु पर्यो अब किन मैले सबैको चाहिँ नै वाह वाह चाहियो मलाई, मैले आफ्नो गर्नुपर्ने काम आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो सक्षम भएसम्म जति गर्नुपर्ने गरेँ आफ्नो जिम्मेवारीको कुरा, उनीहरूले राम्रो भन्नु नराम्रो नभन्नु, अर्काको जहिले पनि चाहिँ नि वाह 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 स्याबासी चाहिएको छ भनेपछि तपाईँले आफूले आफूलाई चाहिँ नि केही सोच्नु भएकै छैन, आफ्नो आत्मविश्वास कमजोर रहेछ, त्यही भएर बाहिरबाट खोज्नुभयो। र अर्को मान्छेले जहिले पनि कम्प्लेन गरिरहेको छ भने उनीहरू बिचरा कठै भनेर सम्झिनु, फेरि आफूलाई कठै भनेर चाहिँ नठान्नु होला, आफूलाई पीडितको रूपमा सधैँ लिनुभयो भने फेरि तपाईँले त्यतिबाट सिक्नु भएको छ है। यो दुई तिनवटा कुरा, एउटा कुरा भनेको दुई तिनवटा कुरा भयो, बुझ्नुभयो नि।